हामीले दुईटा विषयलाई अत्यन्तै गहिरो भावका साथ बुझ्नुपर्छ र प्रयोग पनि गर्नुपर्छ। पहिलो हो अरूसँग सम्बन्ध कसरी स्थापित गर्ने। हामी एक्लै छैनौँ र अरूसँग मिलेर बस्न जान्नुपर्छ। महर्षि पतञ्जलिले आफ्नो अष्टाङ्ग योगमा साधनपाद अध्याय 2 श्लोक 29 मा अष्टाङ्ग योगको चर्चा गर्नुभएको छ। त्यहाँ पहिले भन्नुहुन्छ यम यम यानि कसरी मिलेर बसौँ म अरूसँग। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी जम्मै एउटा अत्यन्तै सुमधुर समाज र अत्यन्तै सुन्दर व्यक्ति निर्माण गर्ने सूत्रहरू थिए। यी सूत्रमा कहीँ पनि कमी भयो भने समाज अत्यन्तै विकृतिको गोलघेरामा फस्छ, दुष्चक्रमा फस्छ। यममा कहीँ तलमाथि भयो भने त्यो समाजमा हत्या हिंसा सुरु भइहाल्छ। त्यो समाजले कुनै पनि प्रकारको प्रगति गर्दैन। त्यो समाजलाई कसैले बचाउनै सक्दैन। समाज बच्छ, मनुष्यता बच्छ त धर्मका सूत्रहरूले बच्छ। धर्म बाहेक मनुष्यलाई बचाउने अरू केही उपाय नै छैन। त्यसपछि महर्षि पतञ्जलि भन्नुहुन्छ कि तिमी अरूसँग कसरी व्यवहार गर्ने, कसरी मिलेर बस्ने, यो त जान, यो त सिक, र सँगसँगै तिमीले आफूसँग कस्तो व्यवहार गर्ने यो सिक। आफूसँग व्यवहार गर्ने तरिका पनि हुन्छ। अरूसँग कसरी मिलेर बस्ने, यसैलाई हाम्रा ऋषिहरूले भगवान गणेश भने गणपति, गण भनेको समूह, टिम, पति भनेको लिडर, टिम लिडर। प्रत्येक व्यक्ति गणपति बनोस्, यो प्रयास गरे ऋषिहरूले। गणपति यानि धेरै व्यक्तिलाई मिलाएर सँगै राखेर दुःख सुखमा पनि अत्यन्तै सुमधुर सम्बन्ध बनाएर अरूसँग, अरू प्राणीहरूसँग, मनुष्यसँग मात्रै होइन, अरू प्राणीहरूसँग पनि सुमधुर सम्बन्ध बनाएर जीवन बाँच्ने विज्ञानलाई गणपति भनिन्छ। हिजो थियो गणपति, आजको विज्ञान हो अधिपति। अब आफू कसरी व्यवस्थित हौँ, आफैसँग मैले कस्तो व्यवहार गरौँ, आफूसँग ठिक प्रकारको व्यवहार गरिनँ मैले भने मेरो जीवनभित्र लुकेको सुख कहिले पनि प्रकट हुँदैन, दुःख मात्रै प्रकट भइरहन्छ। लुकेको छ सुख, तर दुःख मात्रै प्रकट हुन्छ, सुख बार बार लुकिरहन्छ। त्यो मेरो आफ्नै मूर्खताले लुक्ने हो। सुख छ र सुखलाई प्रकट गर्न जान्नुपर्छ। आजका सूत्रहरू आफ्नो सुख प्रकट गर्नुसँग सम्बन्धित छन्। हिजोका सूत्रहरू अरूलाई दुःख कसरी कम दिने त्यससँग बढी सम्बन्धित थिए। र यहाँ अरू कोही पनि छैन, कसैलाई पनि मैले सताएँ भने म आफू सतिएको हो। यहाँ अर्को कोही पनि छैन, हुनै सक्दैन। हामी सबै एक हौँ, पुरै ब्रह्माण्ड एक हो। आफूसँग कस्तो व्यवहार गर्ने, यसलाई महर्षि पतञ्जलिले नियम भन्नुहुन्छ। नियम पनि पाँचवटा छन्। पहिलो हो शौच, शुचि यानि सफाई। शरीर त सफा राख्नुपर्छ पर्छ, त्यो त सामान्य कुरा हो। तिम्रो मन सफा राख, तिम्रो घर सफा राख, तिम्रो आँगन सफा राख, तिम्रो देश सफा राख, सहर सफा राख, सडक सफा राख, नदी सफा राख। हामीले हेऱ्यौँ भने हाम्रा सडकहरू, सहरहरू कस्ता भएका छन्। घरभित्रको फोहोर लगेर बाहिर फाल्छौँ, तर हामीलाई थाहा छैन कि त्यो फोहोर फेरि उडेर हाम्रै घरमा आउँछ, हाम्रै आँगनमा आउँछ। शौच नभइकन जीवनमा गहिरो सुख कहिले पनि प्रकट हुँदैन। शौचको अभावमा रोग मात्रै निम्तिन्नन्, दुःख पनि निम्तिन्छ। शरीरलाई त सफा गर गर, मनलाई अत्यन्तै सफा राख। त्यही भएर हामी के गर्छौँ? पूजा गर्नुभन्दा पहिले सरसफाइ गर्छौँ। हेर्नुहोस् त, त्यो शौच त हो नि, के हो त? आफू स्नान गर्छौँ, त्यसपछि हामी देवतालाई स्नान गराउँछौँ, मन्दिर सफा गर्छौँ, पूजाको स्थल सफा गर्छौँ, चिटिक्क बनाएर मात्रै पूजा गर्छौँ। यो शौच हो। त्यो शौच यसो हेर्दाखेरि त बाहिर बाहिरै केही सफा गरे जस्तो देखिन्छ, तर त्यसको असर अत्यन्तै गहिरो हुन्छ। भित्र मनसम्म सफा हुन थाल्छ। मैले बाहिर सफा गरेँ भने भित्र पनि सफा हुन थाल्छ, र भित्र मेरो मन सफा गरेँ भने त बाहिर झन् बढी सफा हुन्छ। प्रारम्भ शरीरबाट गर्ने हो, देखिने कुराबाट गर्ने हो, तर बिस्तारै नदेखिने सूक्ष्म विषयलाई पनि सफा गर्ने हो। मेरो मन सफा छ त? मेरो मनमा कुनै कालो छ कि? मेरो मनले सबैको भलो सोच्छ कि सोच्दैन? सफा मन के हो? जसले सबैको भलो सोचोस्, सबैको निरपवाद, बिना कुनै अपवाद, सबैको हित सोच्न सक्ने मसँग मन छ कि छैन? मलाई जो मान्छे मनपर्छ उसको हित सोच्नु त कुनै ठुलो कुरा नै होइन, त्यसको लागि त बुद्धि नै चाहिँदैन। र बुद्धिको परिचय व्यक्तिले त्यस दिन दिन्छ जुन दिन उसलाई जो मान्छे मन पर्दैन उसको पनि निरन्तर हित सोचिरहन्छ। त्यही भएर बाइबलमा भगवान ईसा मसीह भन्नुहुन्छ, लभ दाई नेबर, आफ्नो छिमेकीलाई माया गर। परिवारलाई त सबैले गर्छ माया, छिमेकीसँग बडो नराम्रो सम्बन्ध हुन्छ साधारणतया। लभ दाई नेबर भनेको बाहिर घरको छिमेकी मात्रै होइन, तिम्रो छेउमा जो बसेको छ उसलाई पनि आफै जस्तो ठानेर तिमीले प्रेम गर। शौच आफ्नो मनभित्र, अब बाहिर मात्रै होइन है, तिम्रो मनलाई पवित्र बनाऊ, सबैको हित देख्ने सक्ने बनाऊ। अयम निजम परोवेति गणनाम लघुचेतसाम उदारा चरितानाम तु वसुधैव कुटुम्बकम। सबै मेरा हुन् भन्ने सोच बनाऊ, उदार बनाऊ, तिम्रो हृदयलाई ठुलो बनाऊ। वसुधैव कुटुम्बकम, सारा वसुधा सारा ब्रह्माण्ड मेरो कुटुम्ब हो भन्ने बनाऊ। तिम्रो मनलाई पवित्र बनायो भने त्यो पवित्रताबाट, त्यो शौचबाट सुख जन्मिन्छ। सुख शौचको बच्चो हो, सन्तति हो, त्यहाँबाट जन्मिन्छ। मनलाई पवित्र बनाऊ, शौच। दोस्रो छ सन्तोष। सन्तोष शब्दलाई बुझ्ने भन्दा बढी हामीले अपव्याख्या गरेका छौँ। कुनै पनि कुरा मलाई चित्त बुझेन भने भइहाल्यो, सन्तोष गर्छु भन्ने ठान्छ। त्यस्तो सतही कुरा होइन सन्तोष। सन्तोष के हो त? सन्तोषको अत्यन्तै गहिरो अर्थ के हो भने जीवनमा अहिलेसम्म जे भयो त्यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने बुझ। जे भयो भयो, जीवनमा केही पनि परिवर्तन गर्न सकिँदैन। परिवर्तन सदा भविष्यमा मात्रै हुन्छ। आजसम्म जे भयो भयो, म जुन परिवारमा जन्मिएँ जन्मिएँ, जोसँग विवाह हुने भयो, हिजो जस्तो थियो भयो, एकछिन अगाडि पनि जे थियो त्यो भयो, त्यसमा कुनै पनि परिवर्तन हुँदैन। त्यसप्रति स्वीकृति जनाऊ तिमी, त्यससँग लडाइँ नगर। हामी हिजोसँग लडाइँ गर्छौँ, अस्तिसँग लडाइँ गर्छौँ, फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो गर्यो, यस दिन यस्तो घाटा भयो, यहाँ मेरो बिग्रियो। हामी आफ्नो भूतकालसँग लडाइँ गरिरहेका हुन्छौँ र त्यो भूतकाल, त्यो अतीत मेरो मनमा बाहेक अन्यत्र कहीँ पनि छैन। ल हिजो खोजेर भेटाउनुहोस् त, कहीँ भेटाउनुहुन्छ? त्यो कहिल्यै पनि फर्केर आउने छैन। चिरन्तन कालसम्म कहिल्यै पनि हिजो फर्केर आउने छैन। फर्केर जुन कुरो आउँदैन, जुन कुरामा परिवर्तनै गर्न सकिँदैन, त्यतातिर तिमीले ध्यान दिन थाल्यौ भने तिम्रो जीवन डुब्यो। सन्तोष भनेको यो हो। असन्तोष, फर्केर जीवनलाई हेऱ्यौँ भने यो कुरा मैले यता मिलाउनु पर्ने रहेछ, यो कुरो यसरी बिग्रियो मेरो भन्ने जुन भाव छ, त्यो भाव अत्यन्तै मिथ्या हो, त्यो भ्रम हो, त्यो झुट हो र त्यो दुःखको पोको हो। सन्तोष के हो त? आजसम्म जे भयो त्यसलाई म सर्लक्कै स्वीकार गर्छु र जे भएको छैन त्यसको लागि पुरुषार्थ गर्छु भन्ने भाव हो। पुरुषार्थ, सारा प्रयास, सारा पुरुषार्थ भविष्यमा मात्रै सम्भव छ, वर्तमान र भविष्यमा सम्भव छ। त्यो पुरुषार्थ गर्ने, त्यो जीवनमा जे कुरा मन पर्दैन त्यसलाई परिवर्तन गर्ने ऊर्जा हामीसँग बस्दैन, किनभने हामी हिजो अस्तिको पश्चातापमा भुल्छौँ, झगडा गर्छौँ मनमा सबै कुराहरूसँग। आज हामीले हेऱ्यौँ भने हाम्रो मनको भारी जति बढी उमेर भयो उति बढी हुन्छ। कसैको 40 वर्ष उमेर छ भने मनमा 40 किलोको भारी होला, 50 भयो भने त 50 किलोको भारी बोकिहाल्छ, 60 हुँदा 60 किलो, 70 हुँदा 70 किलो, अझ बढ्दै जाला। के उमेर बढ्दै जाँदाखेरि जीवनको भार बढ्दै जाने हो? भार घटाउने कहिले त? भार घटाउने एउटै तरिका हो, स्वीकार गर। आजसम्म जे भयो यसप्रति मेरो कुनै पनि गुनासो छैन, सकियो। आफ्नो हृदयलाई ठुलो बनाऊ। ठुलो हृदयमा गुनासो अट्दैन, गुनासो सानो हुन्छ, अट्दैन होइन, हराउँछ। आफ्नो हृदयलाई ठुलो बनाऊ, किनभने कुनै पनि कुरा जीवनमा जे भइसक्यो त्यस कारणले परिवर्तन गर्न सकिँदैन, त्यसलाई परिवर्तन गर्नै सकिँदैन। म बार बार भन्ने गर्छु नि, कम्प्युटरमा मात्रै कन्ट्रोल जेड कमान्ड हुन्छ, जीवनमा कन्ट्रोल जेड हुँदैन, अन्डु हुँदैन जीवनमा, कम्प्युटरमा मात्रै हुन्छ। जो जन्मियो जन्मियो, जो मर्यो मर्यो, जे भयो भयो, हिजो जस्तो सूर्य थिए थिए, जुन फुल फुल्यो फुल्यो, जुन फुल मर्नु थियो मर्यो, सकियो। जो मान्छे आज छ छ, जो छैन छैन, सकियो। अब हिजोको हिसाब किताब कोट्याएर नबस जीवनमा, त्यसलाई स्वीकार गर, खुला हृदयले स्वीकार गर। मृत्यु आयो त्यसलाई पनि स्वीकार गर, जीवन आयो त्यसलाई पनि स्वीकार गर, पचाउ दुइटैलाई र अगाडि बढ। सन्तोष हो धेरै ठुलो पाचक बन्नु, सबै कुरालाई पचाउँदै हिँड्नु, निरन्तर पचाउनु। र जसले सन्तोषको सूत्र सिकेको छ उसले मात्रै आफ्नो जीवनलाई बदल्न सक्छ, किनभने बदल्ने ऊर्जा त्यो व्यक्तिसँग बच्छ। जो व्यक्ति हिजोसँग लडिरहेको छ त्यो व्यक्ति आफ्नै मनसँग लडिरहेको हो, उसँग जीवन परिवर्तन गर्ने ऊर्जा पनि हुँदैन, समय पनि हुँदैन, फुर्सद पनि हुँदैन, बुद्धि पनि बस्दैन। जो हिजोलाई लिएर साह्रै चिन्तित छ त्यो व्यक्तिको बुद्धि हिजोमा गएर अड्किन्छ। अब बुद्धि नाम गरेको केही पनि कुरा बाँकी रहँदैन यो व्यक्तिसँग। आफ्नो बुद्धिलाई यसले बेचेर खान्छ, कहीँ बाहिर बेचेको छैन, आफ्नै मूर्खतामा बेच्ने हो, मूर्खतालाई बेच्ने हो बुद्धि। सन्तोष, आजसम्म जे भयो त्यसप्रति स्वीकारोक्ति, बिना कुनै शर्त जीवनलाई हुन्छ भन, भयो भन, यस भन, नो नभन, नाइ नभन, भयो सकियो, जे भयो भयो, त्यसलाई स्वीकार गर र जे गर्नु छ त्यो भविष्यमा गर, वर्तमानमा गर। जे भयो त्यसप्रति स्वीकार, जे भएको छैन त्यसप्रति पुरुषार्थ, यसलाई सन्तोष भनिन्छ। त्यसपछि तेस्रो सूत्र छ तप। तप, तप भन्ने शब्द पनि हामीले अत्यन्तै कम बुझेका छौँ। साधारणतया तप भन्ने बित्तिकै कोही जङ्गलमा गएर बसेको, लामो दारी पालेको, कपाल पनि नकाटेको, दाँत पनि नमाजेको, लुगा पनि नभएको त्यस्तो व्यक्ति हामीलाई याद आउँछ अहिले पनि। अत्यन्तै भ्रमपूर्ण सोच हो हाम्रो। तप शब्दको अर्थ जसरी महर्षि पतञ्जलिले लिनुहुन्छ, उहाँ के भन्नुहुन्छ, जीवनमा जे आउँछ त्यसलाई हाँसी हाँसी सहनु। जीवनमा जे आउँछ त्यसलाई साधनाको अङ्ग बनाइदिनु। कुनै छुट्टै हात यसरी उठाएर बसिराख्नु पर्दैन, कुनै छुट्टै जङ्गल छिरिराख्नु पर्दैन। यही जीवनले सुख दुःखका बाढीहरू पठाइरहन्छ। सुखमा दुःखमा दुवै अवस्थामा तिमी हाँसी हाँसी अगाडि बढ्न सिक, यो हो तप। जीवनलाई तपाऊ, जीवनलाई तातो बनाऊ, तिम्रो जीवन चिसो भएको छ। तपको अर्थ हुन्छ तातोपन, उष्मा, वार्मथ। जीवनलाई तताऊ, न्यानो बनाऊ जीवनलाई, आफ्नो मनलाई न्यानो बनाऊ। तिम्रो मन फ्रिजमा गएर बसेको छ, चिसो भएको छ मन।
अङ्ग्रेजीमा शब्द छ नि, कोल्ड रिलेसनसिप्स, चिसा सम्बन्धहरू। मान्छे चिसो भयो भने न सम्बन्ध चिसा हुन्छन्। तपको अर्थ हुन्छ जीवनमा जे पनि छ त्यसलाई जस्ताको तस्तै स्वीकार गर्दै सहजताका साथ पचाउँदै अगाडि बढ, निरन्तर अगाडि बढ। यो हो तप, नरोकिय। त्यसपछि चौथो सूत्र छ स्वाध्याय। स्वाध्याय शब्दको दुईटा अर्थ हुन्छ। एउटा हुन्छ आफ्नो अध्ययन जारी राख, शास्त्र पढ, यो पनि स्वाध्याय हो। ज्ञान गुणका कुराहरू पढ, किनभने तिमी यस्ता दुःख हजारौंले भोगेका छन्, तर दुःखलाई चिरेर सुख कसरी जन्मिन्छ त्यो सूत्र सिकिसकेको छ मनुष्यले, त्यो सूत्र उपलब्ध छ, त्यो सूत्रलाई पढ। मलाई मात्रै दुःख हो, मेरो मात्रै घर परिवार यस्तो हो, मेरो मात्रै जीवन यस्तो हो भनेर तिमी आफ्नो भ्रममा नबाँच। हजारौं प्रज्ञा पुरुषहरू आए, सुखको त्याग गरिदिए। जुन सुखको लागि म मरिमेटेको छु त्यही सुख त्याग गरे यी प्रज्ञा पुरुषहरूले। दरबार पाउन को तम्सिन्न, दरबार त छोड्दैन, सानो घरको लागि मान्छे मरिमेट्छन्। यी सिद्धार्थ गौतमले दरबारकै त्याग गरिदिए। यिनको जीवनबाट पनि त केही सिक्ने होला नि, कि छैन होला? कि मूर्ख थिए होला जसले दरबार छोडेर जङ्गल पसे? पक्का पनि यिनले दरबारभन्दा धेरै ठुलो कुरा बोधि वृक्ष मुनि पाए होला। यिनको जीवनबाट सिक्ने कि नसिक्ने, यो स्वाध्याय हो। मलाई मात्रै दुःख पर्छ, मै मात्रै संसारमा यति दुखी प्राणी किन, मै मात्रै अभागी किन भन्ने खाले मिथ्या सोच बनाएर नबस। हेर, यो स्वाध्याय। स्वाध्यायको अर्को पाटो हुन्छ आफ्नो मनभित्र के चलिरहेको छ निरन्तर त्यसको अनुगमन गर। आफूप्रति सजग हौ, मनप्रति सजग हुन थाल। तिम्रो मनले गुनासो गरिरहेको छ, तिम्रो मनले दुःख जन्माइरहेको छ, तिम्रो मनले चिन्ता जन्माइरहेको छ, हेर मनलाई थाहा पाऊ। यस्तो प्यारो मनले कसरी दुःख जन्माइरहेको छ, के बिगार्यो, कसरी चिन्ता जन्मियो जीवनमा, अभाव कसरी जन्मियो, हेर आफूलाई। आफ्नो मनको सूक्ष्म निरीक्षण गर्न थाल्ने व्यक्ति बुद्धत्वको बाटोमा अगाडि बढिहाल्छ। सूक्ष्म निरीक्षण गर मनलाई, हेर। यो हो स्वाध्याय, अध्ययन गर, सो अध्ययन। पाँचौं सूत्र हो ईश्वर प्रणिधान। प्रणिधान शब्दको अर्थ हुन्छ शरणागति वा समर्पण। प्रणिधान, ईश्वर प्रणिधान। प्रणिधान शब्दको अर्थ हुन्छ शरणागति वा समर्पण। प्रणिधान हामी साधारणतया यसलाई अलि उल्टो बुझ्छौँ। अध्यात्मका यी गहिरा सूत्रहरूलाई उल्टो नबुझिकन जीवनमा दुःख जन्मिँदैन। सुल्टो बुझेको भए त दुःख हुँदै हुँदैन थियो। शरणागति भनेको के हो? जीवनमा मैले जान्न नसक्ने, मैले थाहा नपाउने हजारौं कुराहरू छन्। हिजो कुन तारा किन मर्यो त्यो पनि मलाई थाहा छैन। हरेक दिन लाखौं तारा जन्मिन्छन्, लाखौं तारा मर्छन्। जीवनमा म किन जन्मिएँ मलाई त्यो पनि थाहा छैन। तर जीवनमा कुनै एउटा विराट योजना देखिन्छ। सबै आफ्नो बाटोमा हिँडेका छन्, ऋतुहरू आफ्नो समयमा आउँछन्, सूर्य आफ्नो समयमा उदाउँछन्। पक्का पनि यहाँभित्र केही अर्थ लुकेको छ। जीवनभित्र एउटा बुद्धि लुकेको छ, विराट बुद्धिले यो जीवन चलेको छ। हामीले व्यक्ति पनि देखेका छौँ कि जन्मिन्छ, हुर्किन्छ, बिस्तारै बिस्तारै अनि युवावस्था हुँदै जीवनमा उकालो लाग्दै एउटा समयपछि ओह्रालो लाग्दै लाग्दै मृत्युमा प्रवेश गर्छ। र सबैलाई हामीले मरिरहेको देखेका छौँ। यी जीवनका नियमप्रति अत्यन्तै गहिरो शरणागतिलाई नै ईश्वर प्रणिधान भनिन्छ। जीवनका जुन नियमहरू छन्, यी नियमसँग नलड, जति बुझ्छौ बुझ, नबुझे स्वीकार गर, हेर नजिकबाट। र सम्पूर्ण ब्रह्माण्डको जुन बुद्धिमत्ता छ, इन्टेलिजेन्स छ, जुनलाई ईश्वर भनिन्छ, जसको कारणले सूर्य उदाउँछन्, जसको कारणले पृथ्वी चलेका छन्, जसको कारणले म देख्छु तपाईँ देख्नुहुन्छ, जसको कारणले म बोल्न सक्छु तपाईँ सुन्न सक्नुहुन्छ, त्यसैलाई ईश्वर भनिन्छ। त्यसको खोजी प्रारम्भ गर। शरणागत भनेको के हो? गएर कहीँ लम्पसार पर्नु? कहाँ लम्पसार पर्नु? त्यो ईश्वर चिनेकै छैन, देखेकै छैन, कहाँ गएर लम्पसार पर्नु? प्रणिधानको अर्थ हुन्छ, शरणागतिको अर्थ हुन्छ त्यसको खोजी प्रारम्भ गर्नु। जीवनको ऊर्जा ईश्वर खोज्नमा लगाऊ। तिमीले धन धेरै खोज्यौ, ध्यान खोज्नमा लगाऊ। तिमीले रमाइलो धेरै खोज्यौ, अब राम खोज्नमा लगाऊ। जीवनको ऊर्जा लगाऊ, अब केही महत्त्वपूर्ण काम गर। जीवनभित्र लुकेको विराटता, जहाँबाट सारा ब्रह्माण्ड जन्मिएको छ, जहाँ गएर ब्रह्माण्ड लय हुन्छ, लीन हुन्छ। म मात्रै पहिलो व्यक्ति होइन, मेरो आमा बुवा नभएको भए म हुँदैन थिएँ, उनीहरूको पनि आमा बुवा नभएको भए उनीहरू पनि हुँदैन थिए, उनीहरूको पनि आमा बुवा नभएको भए उनीहरू पनि हुँदैन थिए। कहाँबाट आयो त्यो यो पुरै यो श्रृङ्खला कहाँबाट आयो? यो नदीको बीच भागमा म छु, यो नदीको प्रारम्भ के हो, यो नदीको अन्त्य के हो, यसलाई बुझ्ने प्रयास गर्नु ईश्वर प्रणिधान हो। म बिचमा कहीँ टुप्लुक्क आएको छु र यहाँ चिन्ता गरेर यत्रो टाउको बनाएर बसिरहेको छु। यहाँ बिचमा आएको छु है, मलाई थाहा छैन यो नदी कहाँबाट बग्यो, विराट नदी कहाँ जान्छ, यो नदी बगेर कहाँ पुग्ने हो, यो नदी जीवनको नदी, त्यो पनि मलाई थाहा छैन। यत्रा मनुष्य आजसम्म थिए। हाम्रो यो सौर्य प्रणाली र विशेष गरी पृथ्वी जन्मेकै 13 अरब 90 करोड वर्ष भयो। बिग ब्याङ पछि, महाविस्फोट पछि 13 अरब 90 करोड वर्षसम्म त यी प्राणीहरू थिए कुनै न कुनै रूपमा, त यिनको पनि जीवन थियो। अब यसपछि पनि हुन्छ, रहिरहन्छ। त्यो विराट प्रवाह जुन छ, यो महाप्रवाह जुन छ, यो प्रवाहको अङ्ग बन्नु, जीवनभित्र लुकेको सुखको खोजी गर्नु, सौन्दर्यको खोजी गर्नु, जीवनभित्र लुकेको सत्यको खोजी गर्नु ईश्वर प्रणिधान हो। जीवनमा कहीँ सत्य लुकेको छ। हेर्नुहोस् त, विज्ञानले पनि सत्य त खोज्ने कोसिस गर्छ, अरू के गर्छ? यदि सत्य हुँदैन थियो भने विज्ञानले के खोज्थ्यो होला? 2 र 2 जोडेर 4 कसरी निकाल्थ्यौँ होला हामीले? जहिले पनि 2 र 2 जोडे 4 आउँछ। यसको अर्थ जीवनमा सत्य लुकेको छ भन्ने थाहा हुन्छ। त्यो गहिरो लुकेको सत्यलाई भौतिक विज्ञानले बाहिर खोज्छ, अध्यात्मको विज्ञानले आफूभित्र खोज्छ। यति नै फरक हो भौतिक विज्ञानमा र अध्यात्मको विज्ञानमा। यी एक अर्काका प्रतिस्पर्धी होइनन्, यी एक अर्काका सहयोगी हुन्। भौतिक विज्ञान र अध्यात्म विज्ञान मिलेर पूर्ण विज्ञान बन्छ। भौतिक विज्ञानले बाहिरको जीवनलाई कसरी सुख सुविधाले भर्ने भन्ने कुराको खोजी गर्छ र अध्यात्म विज्ञानले मनुष्यभित्र लुकेको खुसीलाई कसरी प्रकट गर्ने भन्ने खोज्छ। सुख सुविधा छ तर खुसी छैन, जीवन अधुरो हुन्छ। खुसी त छ तर सुख सुविधा केही पनि छैन। जाडोमा कठाङ्ग्रिएको छु, न घर छ न बार छ, त्यो जीवन पनि बडो कष्टकर हुन्छ। त्यसकारणले भौतिक विज्ञान र अध्यात्मको विज्ञान दुवैलाई सँगै लिएर जाने एउटा विराट हृदय चाहिन्छ। ईश्वर प्रणिधानले यो हृदयको जन्म दिन्छ। ईश्वर प्रणिधान कुनै कहीँ वैकुण्ठमा वा कुनै लोकमा लुकेको काल्पनिक ईश्वरको खोजी होइन, यही जीवन जगतको भित्र लुकेको सत्यको खोजी हो। यो कुनै काल्पनिक देवी देवतासँग सम्बन्धित छैन, यो जीवनको यथार्थसँग सम्बन्धित छ। ईश्वर प्रणिधान शब्द जतिको गरिमामय शब्द अध्यात्ममा भेट्न गाह्रो छ। खोजी गर्न थालिहाल तिमी, कहाँबाट आयो, तिम्रो आँखा कसरी चल्छन् यसको खोजी गर, तिमीभित्रको हृदय कसरी धड्किरहेको छ यसको खोजी गर, सारा ब्रह्माण्ड कसरी चल्दैछ यसको खोजी गर। यति वर्षदेखि पृथ्वी घुम्या घुमै छ, कहिले रोकिँदैन, किन होला, खोजी गर।
सूर्यले ताप दिइरहेका छन्, किन होला? खोजी गर। कसैलाई पनि माया गर्यो भने वा कसैले पनि माया गर्यो भने म खुसी हुन्छु, किन खुसी हुन्छु? खोजी गर। कसैलाई घृणा गरेँ भने वा अरू कसैले मलाई घृणा गर्यो भने म दुखी हुन्छु, किन दुखी हुन्छु? खोजी गर। यो हो ईश्वर प्रणिधान। जीवनभित्र लुकेको सत्यप्रति आँखा नचिम्लिया, आँखा खुला राख र हेर, अध्ययन गर। अध्ययन पनि अन्तःहृदयदेखि गर। बाहिरबाट अध्ययन गर्यो त्यो स्वाध्याय हुन्छ, अन्तःहृदयबाट अध्ययन गर्न थाल्यो ईश्वर प्रणिधान हुन्छ। अन्ततो गत्वा ईश्वरको शरणागति आफै जन्मिन्छ। ईश्वरको शरणागति महाबुद्धिको परिणाम हो, बुद्धुहरूको काम होइन यो, महासाहसीको काम हो यो, कायरहरूको काम होइन यो। त्यसकारणले आध्यात्मिक व्यक्ति महासाहसी हुन्छ, महाबुद्धिमान हुन्छ, महाविवेकशील हुन्छ। त्यही भएर अध्यात्मलाई साइन्स अफ the sciences भनिन्छ, विज्ञानहरूको पनि विज्ञान भनिन्छ अध्यात्मलाई, सुपर साइन्स भनिन्छ, मेटाफिजिक्स भनिन्छ। भौतिकीभित्र लुकेको विराट नियम भनिन्छ अध्यात्मलाई। यी अध्यात्मका गहिरा सूत्रहरूको खोजी गर्नु, आफ्नो जीवनको स्रोतको खोजी गर्नु ईश्वर प्रणिधान हो। र ठिकसँग व्यक्तिले खोज्यो भने एक न एक दिन ईश्वरमा पुग्छ, पुग्छ। ईश्वर हरेक व्यक्तिको भविष्य हो, नियति हो। त्यसकारणले ईश्वर अतीत होइन, भविष्य हो। ईश्वर हाम्रो साझा भविष्य हो। प्रत्येक व्यक्ति ईश्वर साक्षात्कारमा पुग्नुपर्छ, पर्छ। यसलाई ईश्वर प्रणिधान भनिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।